हैन। यो सेकमुरी फुङ लिम्बू मुन्धुमसँग अत्यन्त नजिक रहेको अत्यन्त राम्रो फुल हो दर्शक महानुभाव यो है। यहाँले देखिरहनु भएको छ। सेकमुरी फुङ यो अत्यन्त गजबको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। झाँक्री सेउली अझै पनि बाख्रा पसेर यस्तो अवस्थामा सुहा बनाएको अवस्था रहेछ यो, यति छेक्दा छेक्दै पनि। र यतातिर यहाँले देखिरहनु भएको छ बाँस, यो चाहिँ मैले घरबाट ल्याएको बाँस हो। यो ढुंगे कला पार्कको पछिल्लो अवस्थाको बारेमा तपाईँलाई यसरी जानकारी दिइरहेको छु। सायद मलाई लाग्छ धरान 4 का वडा अध्यक्षज्यू यतै हुनुहुन्छ, कतै के गर्दै हुनुहुन्छ होला। हाम्रो देवभुक्पा चङबाङ दिदी हुनुहुन्छ यहाँ, उहाँको मिसेस यो फाल्गुनन्द। अत्यन्त गजबको यो चिज बनेको छ ढुंगे कला पार्कमा। आमाको सपना भन्ने छ, यो कसले गरेको भन्ने कुरा म यहाँलाई देखाउँछु।
राम्रो लाग्यो।
के राम्रो लाग्यो?
सबै राम्रो लाग्यो
है। ल ढ्याक्कसँग कसरी बन्दैछ, कस्तो बन्दैछ भन्ने बारेमा कुरा गर्छु।
युकेबाट एउटा टिम हुनुहुन्छ।
हजुर।
हाम्रो शशि थापा सुब्बा, सुवर्ण मामा, पूर्णेन्द्र मामा, देव भुक्पा चोङबाङ र यहाँको चाहिँ मोहन मामा र पूर्ण मामा, उहाँहरूको एउटा टिम छ अरे।
हजुर, देव
त्यो टिमबाट समन्वय भएर यो काम हुँदैछ। सुरुमा हामीले ढुङ्गा नटाँसिकन एस्टिमेट गर्दाखेरि 7 लाखमा बनाउने भन्ने कुरा थियो।
ओहो।
तर अब हामी यहाँ चौतारामा लगाएको ढुङ्गा पनि लगाउँ, यो ढुंगे कला पार्कमा हो। ढुंगे कला पार्क भनिरहँदाखेरि यहाँ अरू सिमेन्टीकोहरू नदेखाउँ भन्ने हिसाबले देखिने देखिनेमा चाहिँ ढुङ्गा टाँसिने भयो त्यो।
ढुङ्गा टाँसिने भयो, नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। र आज पनि म यहाँलाई धरानमा निकै वर्षातले निकै ठाउँमा क्षति पुर्याउने प्रयासहरू थुप्रै नभएको होइन, तर धरानमा खोला खोल्सी बाँधिएपछि र खोला खोल्सीमा ग्याबिन जाली लगाएपछि धरानमा त्यस्तो क्षति भएन र अरूतिर थुप्रै मानवीय क्षति भयो। हुन त धरानमा पनि भारी वर्षा नभएको होइन, तर पनि त्यस्तो खालको चाहिँ हुन सकेन। र आज यही प्रसङ्ग सँगै सुरु गरेँ। पछाडि मेरो पछाडि देखिरहनु भएको छ किराँत स्क्रिप्ट अथवा किराँत सिर्जङ्गा लिपिका पुनरुत्थापक सिर्जङ्गा सिंह थेबे, यो आकृति ढुङ्गामा छ। र ढुंगे कला पार्कमा पछिल्लो अवस्था के छ र कसरी काम भइरहेको छ भन्ने बारेमै जानकारी दिन उपस्थित भएको छु। र विशेष गरेर अलिकति थोरै तपाईँहरूलाई जानकारी, यो पार्क यस्तो पार्क बन्यो, अहिले धेरै ठाउँबाट आकर्षणको केन्द्र बन्दै गइरहेको छ। अझ यहाँ मुन्धुमी मिथक र मुन्धुमी आस्थासँग जोडिएका ती त्यस्ता संरचनाहरू पनि बन्दैछन्। जस्तै यो अहिले देखिरहनु भएको यो ठाउँ किराँत राई आयोखाले आफ्नो मौलिक संस्कृतिको संरक्षण गर्ने र मुन्धुमी ती त्यस्ता वस्तुहरूको संरक्षण गर्ने उद्देश्यले यहाँ वाबु पार्क निर्माण गर्दैछ र यहाँ झ्याम्टा बन्दै गरेको छ। र यता यो ग्रिन नेटभित्रको दृश्य देखाउँ। ग्रिन नेटभित्रको दृश्यमा झन् अचम्म अचम्मका चिजहरू छन्, म तपाईँलाई देखाउने प्रयास गर्छु। र यो जुन केराको बोट छ, अहिले म यहाँलाई भनिहालौँ, यहाँनिर अत्यन्त गजबको किराँत संस्कृतिहरूको कामहरू यतातिर बनिरहेका छन् भने यतातिर पनि चाहिँ लिम्बू समुदायबाट एउटा मौलिक मुन्धुमी प्रतीक सिलाम साकमाको आकृति विशाल बन्दैछ। 15 बाई 15 को ठुलो स्टिलको सिलाम साकमा यहाँ बन्दैछ र सिलाम साकमा पार्क यहाँ बन्दैछ। र सिलाम साकमा पार्कसँगै यो जुन तपाईँले देखिरहनु भएको छ ग्रिन नेट छ, यो ग्रिन नेटको भित्रपट्टि मुन्धुमी बिरुवाहरू हुर्किँदैछन्। र अब रह्यो यतातिर यो ठाउँमा धरानका तीनवटै लाउरे रेजिमेन्ट, तीन रेजिमेन्टहरू जस्तै ब्रिटिस, सिङ्गापुर र इन्डियन आर्मीको टिमले संयुक्त रूपमा यहाँनिर आयो गोर्खा भनेर लाउरेको पहिचान झल्किने केही चिजहरू बनाउँदै हुनुहुन्छ। यसो भन्दा यो ढुंगे कला पार्कमा यो तिनवटा चिजहरूले चाहिँ अर्को एउटा गजबको मौलिकता झल्काउने छ भन्ने मलाई लाग्छ। र यतातिर यहाँले देखिरहनु भएको छ यो ग्रिन नेट, यो ग्रिन नेटको भित्रपट्टिको दृश्यहरू।
गजबका छन्। यहाँ रोपिएका छन् थुप्रै मुन्धुमी वृक्षहरू। लिम्बू समुदायमा धामी बस्दा प्रयोग गरिने मुन्धुमी वृक्षहरू रोपिएका छन्। म यता प्रवेश गरेको छु भित्र। के के छन् त यहाँ भनेर म देखाउँछु है तपाईँहरूलाई। यो मोहन हुक्पा चोङबाङ हुनुहुन्छ, यसको विशेष गरेर यो सिलाम साक्मा पार्कको संयोजक, यो संयोजक उहाँ हुनुहुन्छ र उहाँको संयोजनमा अहिले पनि काम भइरहेको म यहाँलाई जानकारी गराउँछु। र अत्यन्त सक्रिय व्यक्ति। यहाँनिर चाहिँ रोपिएका यी बिरुवाहरू लहराले छोपिन थालेका रहेछन्। यहाँ अम्बक छ है, र यहाँ अर्को अम्बकलाई चाहिँ यसरी यो लहराले छोपिसकेको अवस्था रहेछ। र यहाँ यो बिरुवा सेकमरी फुङको, तर मजाले हुर्किएको छ दर्शक महानुभाव। यसलाई हामीले निकै सरसफाइ गर्न बाँकी नै रहेको रहेछ, किनभने अब पछिल्लो समय पानी परेपछि होइन यसलाई त्यति उ पनि गरिएन। यो सेकमरी फुङ लिम्बू मुन्धुमसँग अत्यन्त नजिक रहेको अत्यन्त राम्रो फुल हो दर्शक महानुभाव यो है। यहाँले देखिरहनु भएको छ सेकमरी फुङ, यो अत्यन्त गजबको छ दर्शक महानुभाव। यहाँले देखिरहनु भएको छ यो मुन्धुमी आस्था र मुन्धुमी प्रतीक हो यो फुल। यहाँले देखिरहनु भएको छ। फुल्दाखेरि अहिले फुल्ने समय सिजन यस्तो छ, यसरी फुलिरहेको छ है। तर यो त्यो हिसाबमा हुर्किनु चाहिँ हुर्किएन। यो एउटा मुन्धुमको सबैभन्दा महत्त्वपूर्ण चिज सेकमरी फुङ यहाँ हामीले हुर्काउँदैछौँ दर्शक महानुभाव। यहाँनिर अलिअलि यतातिर थुप्रै बिरुवाहरू आइरहेका रहेछन्, यहाँ देखिरहनु भएको छ है। निकै बिरुवाहरू आइरहेका छन्। हेर्दा झट्ट हेर्दा धनियाँ जस्तो अनुभूत हुन्छ है, तर यो लिम्बू समुदायको अत्यन्त मौलिक फुल सेकमरी फुङ यसरी हुर्किँदैछ यहाँ दर्शक महानुभाव। हेर्नुहोस् है, यस्तो छ ठ्याक्कसँग र यसको फुल यस्तो छ सेकमरी फुङ। अनि योसँग यतातिर अरू फुलहरू पनि रोपिएका छन्, मुन्धुमी मिथकसँग जोडिएका फुलहरू। र वास्तवमै भन्नुपर्दा सेकमरी फुङ अत्यन्त गजबको यहाँ म तपाईँलाई देखाइरहेको छु होइन, ढुंगे कला पार्कमा सेकमरी फुङ हेर्नुहोस् है। यो अत्यन्त लोप हुँदै गइरहेको अवस्थामा छ अहिले र यसलाई संरक्षण गर्नुपर्छ, यसलाई हुर्काउनुपर्छ भन्ने नै हो हाम्रो। र यसले गर्दा यहाँ हामीले रोपेका थियौँ, तर रोप्दाखेरि यो अहिले यतिको चाहिँ भएछ, सानो थियो। त्यसै गरी यहाँनिर पूजा गर्दा चाहिने चिजहरू यसरी रोपिएका छन् ढुंगे कला पार्कभित्र सेकमरी फुङ यहाँलाई मैले देखाएँ। र अहिले यो यतिको नगरेको भए यतिखेर यहाँ बाख्राले खाएर सुहा बनाउने अवस्था थियो। र हाम्रो मोहन हुक्पा चोङबाङले पर्सनल्ली उहाँको लगानीमा यो ग्रिन नेट लाउनु भयो र ग्रिन नेट लगाएपछि अहिले निकै गजबको छ। र यहाँ घुङ्ग्रिङ अर्थात् मुक्तो यसरी रोपेका छौँ हामीले है। र यो सँगै झाँक्री सेउलीहरू यहाँ छन्, यहाँले देखिरहनु भएको छ। यो झाँक्री सेउली अझै पनि बाख्रा पसेर यस्तो अवस्थामा सुहा बनाएको अवस्था रहेछ यो यति छेक्दा छेक्दै पनि। र यतातिर यहाँले देखिरहनु भएको छ बाँस, यो चाहिँ मैले घरबाट ल्याएको बाँस हो। यो यसरी रोपिएको छ र यो सँगै यसलाई निकै संरक्षण गर्न खोजियो, तर पनि अझै बाख्रा पसेर ढुट्टो बनाइसकेको छ। सेलो कुचो पनि छ यहाँ। र मुन्धुमी वृक्षहरू यहाँ रोपेका छौँ हामीले, तर त्यो त्यस्तो तरिकाले गर्न सकेको अवस्था छैन। यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव, यो सिलाम साकमा पार्कभित्रको यो दृश्य, ढुंगे कला पार्कभित्रको यो एउटा उपपार्क हो यो होइन। दर्शक महानुभाव, हाम्रो ढुंगे कला पार्कमा मुन्धुमी वृक्ष, मुन्धुमी बिरुवाहरू जोगाउने प्रयास जारी छ। तर के गर्ने, मान्छे नै अबुझ भइदिएपछि र मान्छेले आफ्नो ठाउँमा के भएको छ भन्ने कुरा नबुझेपछिको परिणाम हो। भित्र बाख्रा पसेर सुहा बनाइसकेको रहेछ यति साह्रो हामीले बार्दाखेरि पनि। र स्थानीयवासी आफैले सोच्नुपर्छ कि म के गर्दैछु भन्ने कुरा, तर उहाँहरूले त्यो बुझ्नुहुन्न रहेछ। यो ठाउँमा हामी धेरै टाढाबाट, यो गाउँभन्दा निकै टाढा गएर पनि हामी यसरी यो ठाउँलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा। र यो हो दर्शक महानुभाव, लिम्बू समुदायको लागि एउटा चोतलुङ ढुङ्गा गाड्दैछौँ यो हामी केही समय पछाडि। र ढुंगे कला पार्कको पछिल्लो अवस्थाको बारेमा तपाईँलाई यसरी जानकारी दिइरहेको छु। सायद मलाई लाग्छ धरान 4 का वडा अध्यक्षज्यू यतै हुनुहुन्छ, कतै के गर्दै हुनुहुन्छ होला। हाम्रो देवभुक्पा चङबाङ दिदी हुनुहुन्छ यहाँ, उहाँको मिसेस यो फाल्गुनन्द। यसरी ढुंगे कला पार्कमा थुप्रै आकृतिहरू बनेका छन् र बन्ने क्रम जारी रहेको म यहाँलाई जानकारी गराउँछु। यहाँ यतातिर सुदन किराँती उहाँको पनि आकृति छ यहाँ, तपाईँ धेरैलाई थाहा छ होइन। र यतातिर हाम्रो प्रेम हुक्पा चङबाङको जुन आकृति बनेको छ, यो उहाँ डोनर हुनुहुन्छ। उहाँको पछाडि के बन्यो भन्ने कुरा म तपाईँलाई पनि घुमेर देखाउँछु। यस्तो यो ढुङ्गा, बेआकृतिका ढुङ्गाहरूलाई आकृति दिनु र यस्तो अवस्था ल्याउनु निकै चुनौती। एन्जिला तुम्बापो यहाँ है। र यसो भन्दै म यता लाँदैछु। र एउटा ढुंगे कला पार्कमा एउटा नयाँ चिज थपिएको छ र त्यसको संरचना बनेको छ यहाँ। आमाको सपना, म धेरै पटक भन्दै आएको छु, आमाको सपना। र यो अत्यन्त गजबको यो चिज बनेको छ ढुंगे कला पार्कमा। आमाको सपना भन्ने छ। यो कसले गरेको भन्ने कुरा म यहाँलाई देखाउँछु है। परिवारको सम्झनामा आमा प्रतिको साथ स्वर्गीय पर्वतमाया राई, जन्म 2011 साल 11/5 रहेछ र उहाँको निधन 80/12/1 र कोपिलामा झरेको फुलको माया भनेर लेखिएको छ यहाँ सानो। यो दिशान्त राई 2080 7/27 जन्म, निधन 80/12/1 उहाँको निधन भएको रहेछ। अनि विश्वास र भरोसाको खम्बा ढलिएर कहिले नमेटिएको छाया स्वर्गीय चन्द्रप्रकाश राई, जन्म 2058 3/26 र निधन 2080 12/1। र यसै गरी भोजपुर जिल्ला हतुवागढी गाउँपालिका वार्ड नम्बर 2 बस्ने श्रीमान रामप्रसाद राईको स्वर्गीय श्रीमती पर्वतमाया राई, स्वर्गीय कान्छा छोरा चन्द्रप्रकाश राई र कान्छी छोरी तर्फको खोटाङ जिल्ला खोट्याङ गाउँपालिका वडा नम्बर 6 निवासी स्वर्गीय नाति दिशान्त राईको मिति 80 साल चैत 1 गते बिहिबारको दिन असामयिक निधन भएको हुँदा मृत आत्माहरूको चिर शान्तिको कामना गर्दै उहाँहरूको सम्झना स्वरूप यो प्रतिमासहित शिलालेख स्मृति यो पार्कमा निर्माण गरिदिएका छौँ भनेछ। सौजन्यकर्ताहरू श्रीमान रामप्रसाद राई, छोराहरू प्रताप राई, अर्जुन राई, सुपतमान राई र जसमणि राई, नारद राई र अन्जीव राई, छोरीहरू खुशमाया राई र शान्ति कला राई र बुहारीहरू दिलकुमारी राई, कला राई, मेनुका राई, सुनिता राई र नातिहरू एनहाङ राई, सुनाहाङ राई, नुवाहाङ राई, नङनुहाङ राई र अनुवाक राई र नातिनीहरू भनेर छ माया बुङ राई, प्रीति बुङ राई, युङनिमा राई, सुम्निमा राई, यसरी उहाँहरूको नाम उल्लेख गरिएको छ। आमाको सपना यो एउटा आकृति यो प्रतिमा बनेको छ दर्शक महानुभाव। यहाँ ढुंगे कला पार्कमा यो नयाँ प्रतिमा हो र ढुङ्गाहरूको कलाको बिचमा यो कला पनि यसरी राखिएको छ। यो ढुंगे कला पार्कको मुख्य आकर्षणको केन्द्र एकजना यहाँ अतिथि पनि छन् आज यतातिर है, घुम्न आउने मान्छे। कस्तो लाग्यो हिन्दी ढुंगे कला पार्क?
राम्रो लाग्यो।
के राम्रो लाग्यो?
सबै राम्रो लाग्यो
है। दर्शक महानुभाव, अब भने म यता जाँदैछु। हाम्रो धरान 4 का अध्यक्षज्यू हुनुहुन्छ र यो लामो, सबैभन्दा लामो फलैचाको कुरा मैले गरेको थिएँ तपाईँहरूलाई। यो लामो फलैचाको कुरा, जुन यो फलैचा चाहिँ मोहन हुक्पा चोङबाङको परिवारले गर्नुभएको हो र ढुंगे कला पार्कमा पछिल्लो समय फेरि अर्को एउटा किचन र टिकट काउण्टर बन्दैछ। त्यो टिकट काउण्टर र किचन बारेमा मैले अलिकति अस्ति पनि कुराकानी गरेको थिएँ योभन्दा अगाडिको भिडियोमा र अहिले पनि धमाधम उहाँहरू यहाँ बेस्ट ढलाइ गर्दै हुनुहुन्छ भन्ने लाग्छ मलाई है। र यतातिर यो आज चाहिँ यो पिल्लरको बेस जाम गर्दै हुनुहुँदो रहेछ। हाम्रो नर्जित दाई हुनुहुन्छ, अध्यक्षजी हुनुहुन्छ। ल ढ्याक्कसँग कसरी बन्दैछ, कस्तो बन्दैछ भन्ने बारेमा कुरा गर्छु। त्यतिखेर चाहिँ अध्यक्ष धरान 4का अध्यक्षजी हुनुहुन्छ, निरन्तर यहाँ काम गर्दै हुनुहुन्छ, पन्जा लगाइवरे हातमा। अध्यक्षजी नमस्कार।
नमस्ते।
यो किचन र टिकट काउण्टर यो कसरी बन्छ अलिकति भनिदिनुहोस् न। यो अब 6वटा पिलर त देखियो होइन, कता चाहिँ काउन्टर हुन्छ, कता चाहिँ किचन हुन्छ अलिकति?
यो दुईटा पिलरको बिचको चाहिँ टिकट काउन्टर हो, यताको चाहिँ क्यान्टिन हो।
काउन्टर, हजुर, सानो कति बाई कतिको हुन्छ यो?
यो चाहिँ 12 बाई 8 को हुन्छ, यो चाहिँ 12 बाई 12 को हुन्छ।
भनेपछि यो चाहिँ क्यान्टिन हो होइन, अनि यतातिर चाहिँ टिकट काउन्टर हुन्छ।
यताको चाहिँ हो
अब यो कतिको हाइट माथि उठ्छ? यो माथि छाना चाहिँ के हुन्छ?
8 फिट छाना टिन जस्ताको हुन्छ।
हजुर,
यो शौचालयको भन्दा अलिकति जग माथि जान्छ,
जग भनेको अझै योभन्दा अलिक अग्लो हाइट हुन्छ।
अलि अग्लो जान्छ, अलि हाइट, किनभने पछि यो बाटो माथि हाइटमा जाने सम्भावना भएकोले अलिकति हाइट बनाउनुपर्छ भन्ने मिस्त्रीको सल्लाह छ, त्यो अनुसार गर्छौँ।
ओहो,
र यो चाहिँ युकेबाट एउटा टिम हुनुहुन्छ, हाम्रो शशि थापा सुब्बा, सुवर्ण मामा, पूर्णेन्द्र मामा, देव भुक्पा चोङबाङ र यहाँको चाहिँ मोहन मामा र पूर्ण मामा, उहाँहरूको एउटा टिम छ अरे।
हजुर हजुर, देव भुक्पाचोङमा,
त्यो टिमबाट समन्वय भएर यो काम हुँदैछ। सुरुमा हामीले ढुङ्गा नटाँसिकन एस्टिमेट गर्दाखेरि 7 लाखमा बनाउने भन्ने कुरा थियो, तर अब हामी यहाँ चौतारामा लगाएको ढुङ्गा पनि लगाउँ, यो ढुंगे कला पार्कमा हो।
ओहो,
ढुंगे कला पार्क भनिरहँदाखेरि यहाँ अरू सिमेन्टीकोहरू नदेखाउँ भन्ने हिसाबले देखिने देखिनेमा चाहिँ ढुङ्गा टाँसिने भयो।
ढुङ्गा टाँसिने भयो।
त्यो अनुसारले 2 लाख समथिङको चाहिँ हामीले ढुङ्गाको एस्टिमेट गरेका छौँ। अब यसमा एस्टिमेट मात्रै हो, हामीले काम गर्दै जाँदा पैसा फेरि उब्रियो बच्यो भने हामी फेरि त्यो हिसाब उहाँहरूलाई देखाएर गर्छौँ। जस्तो यो चौतारीमा 7 लाख एस्टिमेट गर्थ्यौँ, 6.5 लाखमै बन्यो हाम्रो होइन। त्यो 50,000 फिर्ता दिनुभन्दा उहाँले मान्नु भएन, तर त्यो भई त्यही पैसा चाहिँ हामीले शौचालयमा हालेका छौँ, उहाँले चाहिँ मान्नु भएन। नमानिसकेपछि हामीले यहाँ हालेका छौँ, यो पनि अति आवश्यक छ। त्यो भएकोले गर्दा हामी मोटामोटी एस्टिमेट गर्छौँ, कहिले चाहिँ कम हुनसक्छ, कहिले धेर हुनसक्छ नि त। त्यो हिसाबले गर्दाखेरि अब कम नगरौँ धेरै गरौँ भन्ने लागेर त्यो हिसाबले 9 लाख रुपियाँ समथिङको मैले हिजो मोहन मामालाई भनेको छु। मोहन मामाले यहाँको भिडियो फोटोहरू खिचेर पनि पठाउनु भएको छ। अब मामाले केसम्म भन्नुभयो भने पैसा नआए पनि काम सुरु गर्नु, तपाईँलाई पत्याइहाल्छ, रड गिटी बालुवा झारेर काम सुरु गर्नु, पैसा आउने ल्याउने काम मेरो जिम्मेवारी, म संयोजक हो भन्नुभएपछि काम सुरु गरे। अब
भनेपछि एउटा कस्तो भयो भने ढुंगे कला पार्क अब लगभग लगभग यो बनेका संरचनाहरूले निकै पूर्णता पाउँदैछ। अब गेट बाँकी रह्यो,
गेट कान्छामानले गऱ्यो भने त हामीले त घेराबारा गरेपछि त हामीले सञ्चालन गरिहाल्छौँ नि, सुरु गरिहाल्छौँ।
त्यति बाँकी रह्यो। अब घेराबाराको लागि चाहिँ हामी के गर्दैछौँ, कसरी गर्छौँ?
सुरु गरिहाल्छौँ। अब मेरो साहबलाई त्यो तपाईँ हाम्रै आँखा अगाडि, तपाईँहरूकै अगाडि चाहिँ हामीले साँची राखेर भनेका छौँ, हुन्छ भनेको छ होइन।
हजुर
अब यो वडादेखि त लागेको छ, अब बिचमा भेट्न जानुपर्ने छ उहाँलाई, 15-20 लाख रुपियाँ चाहिँ लाग्छ होइन।
हजुर।
15-20 लाख रुपियाँ पैसा, 15-20 लाख रुपियाँ पैसा भयो भने हामी यो सक्न बित्तिकै हामी घेरा बनाउन लाग्छौँ। लागेपछि चाहिँ हाम्रो सबै कुरा सम्झिन्छ हुन्छ। जस्तो रोपेको फुलहरू खाएन, अहिले यहाँ केटाकेटी आएर ढुङ्गाले हिर्काइदियो भने बनेको सम्झना भत्किन्छ होइन, यावत कुराहरू छन्। त्यसो हुनाले त्यो हिसाबले जानुपर्छ भन्ने लाग्छ।
अध्यक्षजी, अब समग्रमा एउटा ढुंगे कला पार्कले पूर्णता पाउँदैछ अब चाहिँ, र मुन्दुमी बिरुवाहरू
पाउँदैछ हजुर, सबैको सहयोगले। तर विशेष गरी मोहन मामाको सक्रियता, रोजन सरको, भैरव सरको र पूर्ण के अरे सुवर्ण मामाहरूको चाहिँ सक्रियता नभएको भए अलिक असम्भव थियो जस्तो लाग्छ। किनभने उहाँ अब सबैभन्दा धेरै चाहिँ हाम्रो भैरव सरले जोडाइदिनु भयो अनरहरूलाई। अनर जोड्ने क्रममा हाम्रो सुवर्ण मामा एकजना आउनुभयो, त्यस पछाडि मोहन मामा आइसकेपछि चाहिँ हाम्रो ढुङ्गे पार्कले एउटा डोनरहरू अथवा आर्थिक सहयोग गर्ने मान्छेहरूको चाहिँ ध्यान आकर्षण भएको छ। त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद छ सम्पूर्ण। अहिले भन्न खोजेको रोजन सर, भैरव सर र हाम्रो मोहन मामा होइन लगायतका सम्पूर्ण जो जो जोडिनु भएको छ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
अब एउटा चाहिँ कस्तो भने नि अध्यक्षजी, यो धरान 4मा अहिलेसम्म कहीँ पार्क छैन,
पार्क छ नि, पार्क थुप्रै छ नि।
कहाँ छ?
ए धरान 4मा चाहिँ छैन, तर धरानमा त थुप्रै छ।
चारमा
तर 4मा पनि र धरानभरि नै पनि ढुङ्गे चाहिँ छैन, अरू फुलको देशमै पनि होइन, त्यसमा छ।
देशमै भनौँ न, अहिले हामी
जस्तै यस्तो पार्कहरू तल इटरीको तालतलैयामा छ,
होइन तालतलैमा त एउटा होला नि मूर्ति, एउटा दुईवटा होला, तर ढुङ्गाकै पार्क मात्रै भनेर त ढुंगे कला पार्कै भनेर त छैन नि त।
होइन धेरै छ त्यहाँ, अत्यन्त धेरै त्यहाँ छ ढुङ्गे पार्क चाहिँ।
छ है।
तर त्यहाँ चाहिँ मुटु होइन, मान्छेको मुटुहरूको अनि कस्तो कस्तो चिजहरूको बनाएको छ त्यहाँ, चराचुरुङ्गीहरूको के के बनाएको छ त्यहाँ होइन, मृगौलाहरू के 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 बनाएको छ क्या त्यहाँ बनाउनु चाहिँ। तर तर त्यहाँ चाहिँ जीवित मान्छेहरूको छैन। यहाँको भिन्नता चाहिँ के हो भने जीवित मान्छेहरूको चाहिँ छ अहिले चाहिँ यहाँ चाहिँ, त्यो चाहिँ हो ठुलो कुरा।
भनेपछि वडाको एउटा पहिलो पार्क हो यो चारको।
पहिलो पार्क, दोस्रो, पहिलो त ज्येष्ठ नागरिक पार्क हो, त्यस पछाडि यो ज्येष्ठ दोस्रो पार्क हो।
ए हजुर हजुर। भनेपछि धरान 4 भौगोलिक हिसाबमा विकट र दुर्गम भए पनि दुईवटा पार्क छ।
दुईवटा पार्क भर्खरै बन्दैछ। एउटा पार्क अझै माथि वडाले बनाएको देवीथानमा हेभेन डाँडा भन्छ, त्यहाँ हामीले लगभग 30-35 लाख रुपियाँ खर्च गरेका छौँ।
हजुर
तर त्यहाँ चाहिँ अब त्यहाँको स्थानीय वासीहरूले अपनत्व पनि लिन नसकेको। अर्को कुरो चाहिँ फेरि त्यहाँ चाहिँ अब कसरी सञ्चालन गर्ने, नगरसँग पनि समन्वय हुन नसक्दाखेरि त्यो पैसा लगानी, सरकारी पैसा लगानी चाहिँ त्यत्तिकै भइरहेको छ। अब विशेष गरी चाहिँ नगर के अरे त्यहाँको स्थानीयवासीले त्यसको अपनत्व लिनुपर्छ, यो हाम्रो हो र यो हामीले गर्नुपर्छ भन्ने हिसाबले अपनत्व लिन सक्दाखेरि त्यो चाहिँ अब 35 लाख रुपियाँ चाहिँ सरकारी पैसा लगानी गरियो, तर अहिलेसम्म निर्ब्याजी छ त्यो।
है।
त्यो हिसाबले गर्दाखेरि त्यो डाँडा यति राम्रो छ तपाईँको, त्यहाँबाट यता हेर्दाखेरि सबै धरान देखिन्छ।
अब ढुंगे कला पार्कमा त मान्छे पनि त्यतिकै आउन थालेका छन्। दैनिक कति मान्छे आउँदैछन् अध्यक्ष अहिले तपाईँको?
मैले यहाँ काम गर्दा यसो हेर्छु 100-150 जना डेली नै आउँछ मान्छेहरू।
कहाँ कहाँबाट आइपुग्छन् है?
आइपुग्छन् त्यस्तो लाग्छ।
अब अर्को कुरा, ढुंगे कला पार्कमा तिनवटा छुट्टै एउटा विशेषता बोकेका पार्कहरू छन्। एउटा लाउरेहरूको पार्क, अर्को सिलामसाङमा पार्क, अर्को वाबु पार्क
पार्क, अर्को वाबु पार्क अनि ढुङ्गे पार्क, चारवटा पार्कहरू छन्, पार्कहरू छन्।
है। चारवटा नै ढुंगे कला पार्कमा चारवटा पार्कहरू हामी देख्न सक्छौँ होइन त?
पानी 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 झरे दाजु त्यहाँ।
भनेपछि अब यसलाई अब भोलि गएर व्यवस्थित कसरी सञ्चालन गर्ने योजना छ अध्यक्षज्यू?
होइन, यो हामी संरचना बनाउँछौँ, घेराबारा गरिसकेपछि त नगरलाई हामी हस्तान्तरण गर्छौँ, नगरले त्यहाँ आफ्नो परिचालन गर्छ। जसरी अहिले संस्कृति पार्कहरूले होइन आम्दानी नगरलाई दिइरहेको छ, त्यसरी नै नगरले त्यसरी नै लगानी गर्ने हो, त्यसरी नै आम्दानी बढ्ने हो र नगरको सञ्चालन ड्रममा हाल्नु न, ड्रममा
भनेपछि त्यही हिसाबमा अगाडि चलाउने
त्यसरी नै बढाउने कुरा हो। हामी यो चाहिँ वडाले बनाएको वडाको सम्पत्ति हो भन्ने छैन, यो धरान नगरपालिकाको हो, नेपालको सम्पत्ति हो नि यो त, त्यसो हुनाले देशभरको सम्पत्ति हो त्यो।
हो, देशको सम्पत्ति हो। हो। अब अहिले पछिल्लो समय चाहिँ धरानमा थुप्रै पार्कहरू सञ्चालनमा आएपछि धरानलाई आर्थिक दायित्वबाट पनि निकै राम्रो टेवा दिइरहेको छ होइन?
हजुर।
के भन्नुहुन्छ?
अब हिजो के अरे पार्कहरू नगरपालिकाले चाहिँ के अरे लिनुपर्छ अथवा जिम्मा लिनुपर्छ, त्यसलाई चाहिँ स्वीकार्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ भनेर भन्दाखेरि त्यतिखेर चाहिँ हुँदैन भन्ने मान्छे अहिले त्यसको आम्दानी देख्यो, त्यो आम्दानी चाहिँ कहिले बाँध्ने, त्यो आम्दानी यहाँ नगरपालिकामा आउनु पर्यो, किन नलिएको, के हुँदैछ भनेर गर्दैछन् कुराहरू होइन।
खोइ कहाँ गयो है?
अब मान्छेको आँखा न चेतना खुल्दैछ नि त, यो चाहिँ वास्तवमा यो चाहिँ सही रहेछ भन्ने कुरा त भइरहेछ नि त होइन।
बिस्तारै है। ओहो।
त्यसो हुनाले होइन मान्छेले सबैले एकैचोटि बुझ्नुपर्छ, एकै तालमा चाहिँ सबैले चाहिँ त्यो समझदारीमा आउनुपर्छ भन्ने छैन नि त। मान्छेको चेतना चाहिँ बिस्तारै बिस्तारै खुल्दै जान्छ क्या।
हिजो श्रम संस्कृति पार्कलाई नगरको स्वामित्वमा ल्याउँ र एउटा हस्तान्तरण गर्ने कुरा गरौँ भनेर कार्यपालिका बैठकमा ल्याउँदा त्यो एजेन्डामा प्रवेश नगर्नेहरू आज हिसाब किताब खोज्छन् है।
नगर्ने आज खोज्न थाले भनेको चेतना वृद्धि हुँदैछ होइन त, मान्छेको चेतना वृद्धि हुँदैछ नि त। त्यो चेतना वृद्धि गर्नु भएकोमा चाहिँ धन्यवाद भन्नुपर्छ उहाँहरूलाई। अब यो ढुङ्गे पार्कको भोलि ल है हस्तान्तरण गर्दैछु भन्दाखेरि त्यसो भन्नुहुन्न होला उहाँहरूले, लु ल्याउनुपर्छ भन्नुहुन्छ होला अब चाहिँ जस्तो लाग्छ।
भनेपछि सायद अब चाहिँ होइन, जुन अहिले धरानमा पछिल्लो समय पार्कहरू बन्दै गरेका यी संरचनाहरू, सुम्निमा पारोहणका प्रतिमाहरू बन्दैछन् होइन, यसले धरानको एउटा पर्यटनमा निकै गजबको टेवा दिन्छ
धेरै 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 यसमा लगानी मनकारी मान्छेहरूको लगानी छ, सरकारी पैसा एक रुपियाँ पनि छैन होइन।
होइन?
मनकारी मान्छेले लगानी गरेकोबाट आम्दानी त 100% नाफा हो नि त, फाइदा हो नि त होइन। त्यो चाहिँ राम्रो कुरा हो। अहिले यसले चाहिँ धरानको समृद्धिमा, धरानको विकासमा, धरानको चाहिँ हरेक कुरामा चाहिँ त्यो अहिले मजाले पुऱ्याउँछ।
र अर्को कुरा अध्यक्षज्यू, तपाईँसँग छुटाउनै नहुने एउटा कुरा गर्छु म आज। तपाईँ यसरी काम गरिरहनु भएको छ, मौसम पूर्वानुमान महाशाखाले अत्यन्त ठुलो प्रक्षेपण गर्यो, देशैभरि भीषण बाढी पहिरोको कुरा गर्यो, आरी घोप्टे पानी पर्ने कुरा गर्यो, ठ्याक्कै प्रक्षेपण पुग्यो है।
पुग्यो।
देशैभरि यस्तो क्षति पुर्यायो, यस्तो क्षति गर्यो, तर धरानमा पानी त पर्यो, खोला खोल्सीहरू बगेनन् क्या? के कारण भन्ने लाग्छ तपाईँलाई?
अब होइन अलिक यस्तो छ, अलिक कम पर्यो अरूको क्षेत्रमा तुलनामा अरूभन्दा ठाउँमा, र अलिक जोखिमबाट अलिकति कम जोखिममा छ भन्ने कुरा पनि बुझियो होइन।
सर्दुमा बाढी आयो भन्ने हो,
तर पनि सोच्दै नसोच्ने ठाउँमा पहिरो गएर बाटो अवरुद्ध भएको छ होइन, सोच्दै नसोच्ने ठाउँमा चाहिँ पहिरो पानी पर्यो।
हो हो। भनेपछि पानी त परेकै हो रहेछ नि त।
तर जहाँ दुर्घटना बढी भए, जहाँ मानव क्षति भए, त्यहाँको जतिको पानी परेन यता।
तर एउटा कुरा चाहिँ कस्तो हो भने यदि श्रमदान खोला खोल्सीमा ग्याबिन जाली नलाएर श्रमदानबाट नगरेको भए आज धरानले पनि निकै ठुलो क्षति बेहोर्नु पर्थ्यो होइन?
त्यो पनि हो एउटा कुरा चाहिँ, जालीहरू लगाएको छ तर जोखिम चाहिँ छ। अब जस्तो त्यो श्रम संस्कृति हजुर गोर्खा चौतारी पार्कको माथिल्लोपट्टि त्यो झर्छ भन्ने थियो त हामीलाई, ढिस्को झऱ्यो, त्यसले पुरिरहेको अवस्था छ होइन।
होइन, ढिस्को झऱ्यो। हो
अब जोखिमसँग त हामी गर्न सकिँदैन नि त।
हो हो,
जस्तै ती माथि निशानेको हेर्नु न, त्यो पहिरो जाने ठाउँै होइन वास्तवमा, गएको अहिले 44 वर्ष पछाडि फेरि पहिरो गयो त्यहाँ, अचम्म हो नि त।
2038 सालमा त्यहाँ पहिरो थियो अरे, अचम्म होइन त।
अनि प्राकृतिकको अब यस्तै छ, यही हिसाबले पनि हो त्यहाँ। तर धन्न
तर धरानमा खोला खोल्सीहरूमा जुन अहिले भिडियोहरू कति भाइरल बनाइरहेछ, बगाइसक्यो खोलाको पानी के अरे आएको पैसा खोलामा गयो भन्ने खालको चाहिँ विगतका बाढीहरूको भिडियो लगाएर पनि गर्ने भइरहेछ। धरानमा त्यो खालको क्षति चाहिँ भएको छैन।
त्यतिको क्षति छैन।
यो नहुनुको मुख्य कारण भनेको यदि श्रमदान र समयमै ग्याबिन जाली नलगाएको भए होइन
त्यो पनि हो, एउटा प्रमुख कारण चाहिँ। किनभने अब जस्तो पुल, यो सेउती पुल बगाउने थियो, श्रमदान गरेर जाली नलागेको भए, ठकुरी खोलाको पुल पनि बगाउने थियो, श्रमदान गरेर जाली नलागेको भए होइन।
यतिखेर लगिसक्थ्यो।
धरान 6 र 5 को सिमाना रहेको त्यो पुजारी कुलो पनि संरक्षण नगरेको भए लान्थ्यो होइन।
ओहो
ती तल खैरेनीको त्यो गुम्बाको मुनतिरको पुल पनि बगाउँथ्यो यदि त्यो संरक्षण नगरेको भए होइन।
ओहो,
यावत कुराहरू छन् त्यो, जस्तै गरी अब अरू अरू कुराहरू जस्तो संस्कृति पार्कहरूको त्यो संरक्षण नगरेको भए त लान्थ्यो नि त होइन। यहीँ धरानको यही हेरौँ न, यही ढुङ्गे पार्कको उतापट्टि खोलामा चाहिँ स्वरहरू नलागेको भए लान्थ्यो नि त। त्यसो हुनाले श्रमले धेरै राम्रो काम गरेको छ। श्रम मार्फत धेरै काम गर्न सकिन्छ। मुखले गरेन भनिरहनुभन्दा कोसिस जे जति हुन्छ अधिकतम प्रयास गर्नु पनि ठुलो कुरा हो भन्ने लाग्छ मलाई।
भनेपछि एउटा श्रमलाई मान्छेले के खालको कुरा गर्छ, ए यस्तो श्रमले हुन्छ, जस्तै मेयर साहबले बेल्चा हान्नु भयो क्या अस्ति माथि, त्यो बारेमा निकै चर्चा भयो नि होइन।
त्यो त चर्चा हुनै पर्यो नि, हुनै पर्यो।
अब मेयर साहबले बेल्चा हान्यो, जेसिबी चलाउनु पर्ने, हर्क साम्पाङले स्टन गर्यो भन्नुहुन्छ नि, तपाईँ चाहिँ के भन्नुहुन्छ अब त्यो
होइन? यस्तो जेसिबीले सोर्ने त ठुलो ढिस्को हो नि, त्यो गाडी चिप्लिने मसिन, त्योको हिलो चाहिँ त बेल्चाले उठाउने त त्यो उठाउँदैन जेसिबीले त। उहाँले सयौँ हजारौँकोमा चाहिँ यात्रा गरिरहने मान्छे, बाइक स्कुटी टेम्पू गाडीमा हिँड्ने मान्छे त्यो हिलोमा गएर एक्सिडेन्ट नहोस्, नचिप्लियोस्, एक्सिडेन्ट नहोस्, दुर्घटना नहोस् भन्ने हिसाबले उहाँले त्यो गर्नु भएको छ नि।
नचिप्लियोस्?
उहाँलाई चाहिँ मैले बेल्चा चलाएको चाहिँ मेरो लाखौँको मान्छेले हेर्छ, मलाई चाहिँ धन्यवाद दिन्छ भनेर उहाँले गरेको होइन। 3-4 वर्षदेखि गर्दै आएको त्यसरी पनि होइन नि त। उहाँले म बेल्चा हान्छु, म ढुङ्गा बोक्छु, म पाइप तान्छु भनेर उहाँले त्यो जनताले चाहिँ मेरो प्रशंसा गरोस् भनेर हो त होइन नि त। उहाँको भित्री नियत के छ भन्दाखेरि यहाँ कुनै पनि अप्रिय घटनाहरू नघटोस् भन्ने हिसाबले उहाँले गरिरहनु भएको छ। तर विश्लेषण गर्ने, हेर्ने तरिका, देख्ने कुरा, दृष्टिकोणहरू फरक हुनसक्छ। कसैले त्यो बेल्चै मात्रै हानेको देखे, कसैले स्टोन मात्रै गरेको देखे, कसैले रोडै सफा गरेको देखे, त्यो देख्ने दृष्टिकोण त फरक छ नि त मान्छेमा। त्यसो हुनाले मेरो साथमा कुनै स्वार्थ छैन, कुनै अप्रिय घटना नघटोस् भनेर उहाँको एउटा टिमले गएर त्यो गरेकोमा धन्यवाद छ।
है,
गर्दै नगर्ने अनि बसेर मिडियामा बसेर स्टन्ट गर्यो भन्ने मान्छे ठुलो कि गएर गर्ने चाहिँ ठुलो हो भन्ने कुरा तब हामीले समीक्षा गर्ने कुरा रहन्छ, बहसको विषय त्यो हुनसक्छ होइन। तर मेरो साहबले त्यसो गरेर चाहिँ के अरे पुरै आफ्नो के अरे मान्छेको सेम्पथी लिन खोज्यो भने नि, लिन त उहाँले 3 वर्ष 4 वर्षदेखि लिइरहेको छ नि, लिएको छैन र?
लिएकै हो नि त, काम गरेकै हो नि त त्यसो
लिएकै हो त, काम गरेकै हो होइन। कसैले आज त्यो हिजो त्यो कुरा गरिरहने मान्छे पनि त बेल्चा लिएर आएर हान्दा त हुन्थ्यो होला त, मेरो साहबले नहान भन्दैन थियो होला। त्यसो हुनाले हामी र हाम्रो सबैको सोच्ने, बुझ्ने, विश्लेषण गर्ने, हेर्ने दृष्टिकोण हाम्रो फरक हुन्छ। कसैले त्यही कामलाई बेल्चा मात्रै हानेको देख्छ, कसैले बाटो सफा गरेको देख्छ, कसैले चाहिँ त्यहाँ चाहिँ स्टन्ट गरिरहेको देख्छ। त्यो आफ्नो ठाउँमा छ, उहाँहरूलाई गाली गर्ने कुनै छैन नि। उहाँहरूको योग्यता, क्षमता र उहाँहरूको क्यापेसिटीले भ्याउनेको कुरा गर्ने त हो। अहिले मैले जे बोलिरहेको छु, मैले जे बुझ्छु त्यही त बोल्ने हो। मैले भैरव सरले भनेको कुरा बोल्ने कुरो भएन, उहाँ चाहिँ प्रधानमन्त्री केपी ओलीले अथवा सुशीला कार्कीले भनेको कुरा मैले भन्ने कुरो भएन। मैले जे बुझ्छु, जे देख्छु, जे भन्छु त्यही कुराको त मैले गर्ने हो होइन, त्योभन्दा उपरान्त त गर्न सक्दिनँ म। त्यसो हुनाले त्यो विश्लेषण गर्ने मान्छेहरूलाई, व्यक्तित्वलाई धन्यवाद भन्नुपर्छ।
है। अब अध्यक्षज्यू तपाईँ पनि यो अफिस टाइममै हजुर, ओहो
नयाँ र नौलो कुरो, प्रसन्न भट्टराई आउने शनिबार धरान आउँदै हुनुहुन्छ। मैले स्टार सोचमा हेरेको थिएँ, शुक्रबार इटेरी आएर बस्ने अरे, अनि यहाँ आउने भन्नुभएको छ।
ओहो, हजुर,
अब अमेरिकामा फेसबुक सञ्जालमा एकहोरो हाम्रो बातचित, अब एकहोरो खालको संवाद भइरहेको थियो।
ओहो,
त्यो कुरामा प्रत्यक्ष भेट्न मौका मिलेछ भने उहाँसँग भेट्ने एकदमै उत्सुकता छ।
हजुर
उहाँको एउटा हुलिया पनि खतरा छ, झुङ्गा सुङ्गा पालेर आउनु बस्नु भएको छ मिडियामा हेर्दाखेरि चाहिँ होइन, कत्रो ज्यान छ।
हजुर,
अघि मलाई दमक बेलबारीदेखि आउनु भएको रहेछ मान्छे, यो साथी अनलाइनलाई हेरेर यहाँ हेर्न आउनु भएको रहेछ। अनि मलाई देख्नुभयो, अब तपाईँ त अग्लो न अग्लो मिडियामा देख्नुहुन्थ्यो, तपाईँ त सानो हुँदो रहेछ भन्दै हुनुहुन्थ्यो होइन। अब मिडिया र फेस लाइफमा हेर्न फरक हुनसक्छ।
अब सुदन किराँती पनि मैले मभन्दा होचो देख्थेँ क्या, तर उहाँ त मभन्दा अग्लो रहेछ क्या यहाँ आउँदाखेरि चाहिँ। हो त्यस्तै हो क्या, हो त्यस्तै भयो होला जस्तो लाग्यो बिहान क्या।
है,
एउटा दाम्पति आउनुभएको थियो उहाँहरू, अनि एकदमै राम्रो गर्नुभएको छ भनेर उहाँ जानुभयो, खुसी लाग्यो।
हजुर
धन्यवाद छ र welcome छ हाम्रो प्रसन्न भट्टराईज्यूलाई अत्यन्त धेरै।
है। र कार्यालय भ्याएर पनि यसरी श्रमदान गर्नुहुन्छ।
आज म उमा छु, काब दिएर आज म छुट्टीमा छु। आज सामान्य अलिकति काम थियो, त्यो भएकोले गर्दा मैले छुट्टी लिएर आज अहिले भर्खर आइपुगेको म।
हजुर। र सम्पूर्ण दर्शकहरूलाई, यो डोनरहरूलाई के भन्नुहुन्छ?
उहाँलाई अत्यन्त धन्यवाद छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैले जति पनि नाम लिएँ त्यो चाहिँ मैले थाहा पाएको सुनेको मान्छेको नाम लिएँ, जानेको मान्छेको नाम लिएँ, अरू धेरै टिमहरू हुनुहुन्छ, उहाँ सम्पूर्ण टिमलाई नै धन्यवाद भन्न चाहन्छु।
उहाँहरूको टिम अझ धेरै हुन सक्नुहुन्छ। हस्, thank you.
हस्, धन्यवाद।
दर्शक महानुभाव, निरन्तर निरन्तर धरान 4का वडा अध्यक्ष यसरी श्रमदान गरिरहनुहुन्छ र आफ्नो ठाउँको विकास र समृद्धिको लागि यसरी लागिरहनुहुन्छ। र यो कुरा मैले यहाँलाई देखाएँ र उहाँसँग गरेको कुराकानी पनि तपाईँले मजाले बुझ्नुभयो होला। र एउटा धरानमा यसरी बन्दै गरेका यी पार्कहरू धरानको लागि एउटा सुन्दर पार्क मात्रै नभएर धरानलाई एक प्रकारले आर्थिक रूपमा पनि निकै मजबुत बनाउने एउटा अर्थतन्त्रको एउटा हिस्सा यी धरानमा बनेका यी पार्कहरू बनेका छन्। र ढुंगे कला पार्कको पछिल्लो अवस्था मैले तपाईँलाई यति नै जानकारी दिएँ। आज फेरि निरन्तर अपडेट गर्नेछु, निरन्तर तपाईँहरूलाई जानकारी दिने मेरो प्रयास रहनेछ। ढुंगे कला पार्क निरन्तर अगाडि बढिरहेको छ, राम्रै तरिकाले अगाडि बढिरहेको छ। र यो पर जुन बन्दै गरेको क्यान्टिन र टिकट काउन्टरमा यही ढुङ्गा टाँसिने रहेछ बाहिर भन्ने कुरा भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्न चाहेँ फेरि पनि। यति भन्दै म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।